नमस्ते दर्शकहरू, फेरि स्वागत छ है। आज एकदम तनाव छ, बिहान 8:30 बजे निस्कियो चाँडो है, झन् केही होला कि भन्ने आशामा। अब यस्तै त हो नि, कहिले के हुन्छ कहिले के हुन्छ है। हामी अहिले यो हस्पिटलनिर छौँ कि थापाथली हस्पिटलनिर। यहाँ चाहिँ अब बिहान टिप लिएर आइयो 500को है उता घरदेखि। त्यसपछि 1 घन्टा भयो यहाँ बसेको बसे बसेको बसे, टिपै लागेन, दिक्क लागिसक्यो है बस्दा बस्दा। अनि अलिकति टाढाको टिप आएको छ 300 कति 36को। के गर्नु है, बस्दा बस्दा दिमाग भुट्छ मेरो त फेरि। बरु सही काहीँ काहीँ थोरै पैसा भने हिँडिरह्यो त्यति मतलब हुँदैन। यो बसिरहने भने पऱ्यो भने त यस्तो दिमाग ह्याङ हुन्छ है। अब टाढा भए पनि नजिक भयो भने हिँडेँ म चाहिँ, बस्दा बस्दा मेरो दिमाग खराब भयो। 1 घन्टा बेसी भइसक्यो म यहाँ बसेको यो थापाथली हस्पिटल। झन् अब यहाँ त खतरै टिप लाग्छ होला भनेको आज खै अब बिहान त्यस्तो पनि हुनसक्छ कि। मलाई धेरै अनुभव छ है यस्तो, बिहान मलाई टिपै नलागेको अनुभवहरू चाहिँ धेरै छ। अनि 12 बजेपछि चाहिँ अलिक टिप लागेको अनुभवहरू धेरै छ। अब हेरौँ न के हुन्छ दिउँसो। अनि हाम्रो साथीले चाहिँ अब 20-25 लाख ल्याउनु पऱ्यो भनेर कमेन्ट गरेछ। 5 लाखले पनि गाडी दिन्छ है, सबैले चाहिँ दिन्छ भन्ने छैन, यो जस्तो अल्टोहरू चाहिँ दिन्छ 5 लाख राखेर पनि। तर 5 लाख राखेर चाहिँ तिर्नु सक्छ जस्तो चाहिँ लाग्दैन है मलाई, एकदम गाह्रो हुन्छ होला। मैले 10 लाख राख्दा त यहाँ 40,000 जम्मा भएको छैन है। बल्ल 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 गर्दैछु। हुन त यो दसैँ भएर पनि सिद्धियो, कमाए पनि सिद्धियो पनि के, यस्तै हो। दसैँमा खर्च पनि हुन्छ, कमाइन्छ पनि है। अब तिहारमा चाहिँ खर्च कम हुन्छ होला सायद, किनकि त्यस्तो अब हुँदैन नि त सपिङहरू के के किन्नुपर्ने तिहारमा, खै के हुन्छ हेरौँ न। ल साथीहरू, 5 लाख बोकेर आए पनि हुन्छ होला, तर व्यक्तिले चाहिँ दिन्छ है, त्यो पैसा डुब्नु पनि सक्छ। तपाईँहरूको 5 लाख हालेर चाहिँ सकेसम्म गाडीहरू नकिन्नु हो। अब सपना जस्तै हुनु भइसक्यो ट्याक्सी किन्ने भनेको नि है। 10-12 लाख बोकेर आएन भने त अब गाडी नै नआउने भइसक्यो होइन त। अस्ति मेरो जस्तो गाडी छ नि त्यो जुन मारुति 800, त्यसको लागि पनि 7 लाख 8 लाख लिएर आउनुपर्ने भइसक्यो बोकेर, नत्र भने ट्याक्सी किन्नै नसक्ने भइसक्यो। यदि नम्बर प्लेट किन्न चाहनुहुन्छ भने अहिले नम्बर प्लेट 10 पुगेको छ क्यारे, अस्ति 8.5 थियो, हिजो ग्यारेजमा कुद्दाखेरि खै 10 पुग्यो भन्ने कुराहरू जस्तो सुनेँ मैले। नम्बर प्लेटकै 10 लाख पुग्यो भनेपछि त हेर्नु त, नेपालमा बसेर खान सकिन्न है, अब गाह्रो छ। दिनमा 1000 रुपियाँ खर्च हुन्छ, थोरैमा पनि बजार निस्क्यो, यति महँगो भइसक्यो, जापान कोरिया जस्तै भइसक्यो भने ज्याला मजदुरी गर्नेका मान्छेहरूले त जीवन कसरी बिताउँछ होला जस्तो पनि लाग्छ है मलाई त। आमामा उहाँहरूको ज्याला 900 1000 भन्दा दिँदैन है। हेर्न त यो नेपाल चाहिँ खत्तम छ क्या, यो ज्याला मजदुरीमा चाहिँ लास्ट खत्तम छ। यो चाहिँ एउटा नराम्रै कुरा हो। जुन घर बनाउने व्यक्तिहरू जुन हुन्छ नि दैनिक काम गर्नेहरू, उहाँहरू चाहिँ दैनिक पैसा लिएर दैनिक काम गर्नेहरूलाई चाहिँ धेरै शास्ति छ जस्तो लाग्छ है नेपालमा। ल साथीहरू एकछिन भेटौँला है। उहाँ बहिनी हो कि दिदी हो कुरिरहनु भएको छ, उहाँ कान्ति हस्पिटल जाने रे, बच्चा बिरामी रहेछ बिचरा। एकछिनमा गरौँला। अलि स्पिड त धेरै कुदाउँदिनँ म, त्यही पनि अलि स्पिड जानु पऱ्यो। त्यहाँ अब कुरिरहनु भयो होला, मलाई त्यस्तो लाग्दैन कुदाउनु। हेरौँ अब यो आज कमाउनु सक्दैन जस्तो जस्तो छ बिहानको सिचुएसन हेर्दा, तर ठ्याक्कै चाहिँ भन्न सकिन्न, किनकि ठ्याक्कै पासा पलट हुन्छ कि। बिहान कमायो भने बेलुका कमाउँदैन, बेलुका कमायो भने बिहान कमाउँदैन, त्यस्तै हुन्छ कि उल्टो पुल्टो हुनसक्छ। त्यही भएर है त साथीहरू एकछिनमा भेटौँ है। यहाँ हाम्रो बहिनी कुरे कुरे होला। यतिखेर चाहिँ 11 बज्यो है। अब ठिकै कमाइ भयो होला जस्तो लाग्यो, भयो जस्तो लाग्यो, 1400 भएछ। अनि याङ्गो प्रो गरेँ एक टिप होइन, ठिकै थियो त्यो, त्यस्तो नराम्रो थिएन। मैले बुझ्दै बुझेन कि एक टिप चाहिँ गर्नु पऱ्यो। 200 देखाइरहेको थियो, 5 किलोमिटरको पुग्नु त पुग्दैन थिएँ। अनि फेरि मैले यहाँ स्टार हान्दाखेरि फेरि 80 रुपियाँ बढ्यो क्या बोनस भनेर। अनि मैले 5 किलोमिटरको ठिकै हो जस्तो लागेर आएँ है। अनि फेरि अर्को याङ्गो प्रो बज्यो हो। अब यो बेलामा चाहिँ मलाई हाँस उठ्यो भनौँ कि रिस उठ्यो भनौँ कि के भनौँ है। यतिखेर चाहिँ फेरि 5 किलोमिटरको 125 रुपियाँ देखाइरहेको रहेछ। यस्तो रिस उठेको कि है, कति उठेछ भने त 125 भन्छ। त्यसपछि मैले ल ल म आउँछु भनेर भने जानु चाहिँ गरेँ, गएन होइन। अब कहाँ गइरहन्छ त होइन। अनि बोनस पनि रहेछ, बोनस गरेर चाहिँ कति भने 177 कि 77 रहेछ। अनि त्यसपछि म गएन होइन, उहाँले क्यान्सल गर्यो। अनि फेरि इनड्राइभमा गऱ्यो त्यही मान्छेले। अनि यहाँ अनि 220 देखायो, 5 किलोमिटरको 220, अलिक पुगेन है त्यो पनि। 250 भन्दा माथि कमिसन नलिने भएर अहिले ठिक छ। अब 250 उठ्नुपर्ने हो है, त्यही पनि अब मैले चाहिँ आएँ, 220मा आएँ। अब यहाँ हामी जाँदैछौँ खाना खान। त्यही मान्छेसँग नबोलिकन चुप लाएर म आएँ कि, मलाई बोलाउनै अर लाग्यो फोनमा। फेरि मेरो आवाज अघि सुन्दाखेरि भर्खर 125मा नआएको होइन, फेरि 220मा आएछ यो भन्ला भनेर बोल्दै नबोलिकन यहाँ पुर्याइदिएँ। अब यहाँ खानासाना खाऊँ। यस्तो हुन्छ देख्नुभयो त साथीहरू, कहिलेकाहीँ एउटै मान्छे याङ्गोमा पनि आउँछ, इनड्राइभमा पनि आउँछ है। याङ्गो पनि मैले स्टार्ट चाहिँ गरेको थिएँ होइन, स्टार्ट गरेपछि मात्रै थाहा हुन्छ कि त्यो कति पैसा उठ्यो के भनेर। यस्तै हो साथीहरू, अब ठिकै छ। अब यो तिहार नआउन्जेलसम्म फेरि 2-4 दिन है यस्तै टिपहरू अब घाटा लाग्दै बस्दै गर्नुपर्ने छ। अब आन्दोलन सान्दोलन भयो भने चाहिँ एकदम तनाव हुन्छ है, त्यो चाहिँ नहोस् भन्ने चाहना हो। र साथीहरू एकछिनमा खिच्छु है त, यहाँ रोड आयो, एकदम गाह्रो हुन्छ अहिले चलाउनु। यहाँ खाना चाहिँ खानु जानु पऱ्यो। ऊ यहाँनिर हाम्रो माथिबाट नजानु पर्ला, हाम्रो यहाँनिर 170मा अब के खानुहुन्छ तपाईँ? बङ्गुर, खसी, खसीको चाहिँ 200 होला सायद, कुखुराको 170, 150 हो कि बङ्गुरको मासु, खै म त खाँदिनँ है। यहाँनिर पाउँछ, एकदम राम्रो पनि छ, स्टाफ खानाहरू हो। यहाँ सुकेधारामा मैले पहिला पहिला भिडियोहरू पनि देखाइरहेको छु। यदि इच्छा छ भने आउनु न। मैले त्यही सोचेर लिएर आएँ कि पशुपतिबाट यहाँसम्म ल्याउनुको कारण चाहिँ त्यही हो, खाना खान पाएँ नि त त्यो पैसाले भन्ने जस्तो सोच आयो कि। ठ्याक्क अब टिप पनि यता लिएर आउनु पाउने होइन, खाना पनि ठ्याक्कै खान पाउने, त्यही पैसाले डबल फाइदा भयो। एउटै ठाउँमा आउनु पायो नि त, यहाँ टक्क आयो खायो। ल साथीहरू एकछिनमा म खिचौँला है, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। अब हजुरहरू सादा खाना खानुहुन्छ भने नि सादाको 100 रुपियाँ लिनुहुन्छ होला सायद है, थाहा छैन अहिलेसम्म मैले सादा खाएको छैन यहाँ। त्यति खतरै जस्तो चाहिँ लाग्दैन मलाई, फेरि त्यो हुन्छ नि तरकारीहरू त्यस्तो सादा खानुलाई चाहिँ ठिक छैन होला सायद। ल अब यहाँसम्म खिचिदिउँ है, आइपुगिहाल्यो। अब के स्टप गर्नु। यहाँ हेर्नु न यो पेट्रोल पम्प छ कि, यो सुकेधाराको पेट्रोल पम्प भन्छ क्या अरे। चाबेल पुल चाहिँ यो हो कि, ठ्याक्कै चाबेल पुल भयो, उयो पारिपट्टि गोपीकृष्ण हल उयो हो ठुलो। अनि त्यसपछि हाम्रो पेट्रोल पम्प यो हो भने खाना खाने होटल चाहिँ जति पनि गाडीहरू रोकेको छ नि यहाँनिर। अस्ति नै एकचोटि चाहिँ रोक्न नदिनु भएको थियो है, नगरपालिकाले लक लगाइदिनु भएको थियो, अहिले चाहिँ फेरि रोक्न दिने भयो जस्तो छ। ल यो पेट्रोल पम्प सम्झिनुहोस् है, यहाँनिर पेट्रोल पम्प छ ठ्याक्कै यसको अगाडिपट्टि जति पनि स्टाफ होटलहरू देख्छ त्यहाँनिर चाहिँ हाम्रो खाना पाउँछ। पठाउ राइडर भाइहरू दाइहरूलाई पनि हुन्छ है यो बाइकवाला क्या, उहाँहरूलाई पनि खाना कहाँ खाउँ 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 भयो भने यहाँ आउनु होला। तपाईँहरूलाई चाहिँ सजिलो छ किनकि होटलको अगाडि ठ्याक्कै गाडी रोक्न पाइन्छ। हामीलाई चाहिँ यसरी बाटोमा छोडेर जानुपर्ने हुन्छ, अलि रिक्स पहिला चाहिँ थियो, अहिले चाहिँ के गर्छ खै अब यो जेनजी आन्दोलनदेखि नसमात्ने पनि हुनसक्छ है। र साथीहरू यहीँ रोकौँ अनि खाना खान जाउँ। राम्रो छ, जस त्यस्तो नमिठो नराम्रो चाहिँ होइन, ठिकै छ भनौँ न। यो होटलहरू है यो सबै हो। यहाँ म देखाइदिन्छु है खानाको रेटहरू यहाँ रहेछ। 130 सादा खाना, त्यसपछि 170 चिकन खाना रहेछ, बफको 170, मटन 250 रहेछ, पोक 180 रहेछ है, माछा 180। ल यहाँ आएर खान सक्नुहुनेछ। यहाँ पुरै लाइनमा जहाँ खाए पनि भयो, यहीँ खानुपर्छ नि छैन। राम्रो छ है खाना चाहिँ, ठिकै छ, त्यस्तो बेस्ट चाहिँ होइन तर ठिकै छ। ल लाइन लागेर गाडी यहाँ खाना खान्छ है हामीले चाहिँ यसरी। यहाँ धेरैजना हुनुहुन्छ खाना खाने। खाना खाइयो, अब एकछिन बस्नु पर्ला अनि कामतिर लाग्नु पर्ला है, एकछिन बसौँ। साथीहरू अब आज घर फर्किँदैछु, 6:30 भयो है। यता नैक्यापतिरको आयो कि अब घरतिरकै आयो, फर्किने मलाई नि अल्छी लाग्यो। बस अब साढे कति छ, 6:30 भयो के अरे, 6:30 भयो, 5000 कमाएछ है, 5000लाई 100 रुपियाँ कम छ। त्यस्तै हो, अब राम्रै भयो भन्नु पऱ्यो आज है। जस बिहानको अवस्था हेर्दा चाहिँ सकिन्न कमाउनु जस्तो लागिरहेको थियो, धन्न बेलुका हुँदै गएपछि राम्रो राम्रो हुँदै गयो। बिचमा त नन स्टप लागेको थियो, अहिले पनि लागिरहेको छ, नन स्टप लागेको छ, तर अब यहाँ घर आइपुगेपछि फर्किनै मन नलाग्ने हुन्छ है मलाई चाहिँ, कहिलेकाहीँ त्यस्तै हुन्छ, अल्छी लाग्छ, ए अब छोडिदियो भने जस्तो लाग्छ। अब ठिकै छ। अनि साथीभाइहरूले पनि गाडी किन्न नसकिने भनेर जस्तो कमेन्टहरू गर्नुभएको छ। हो अहिलेको अवस्थामा धेरै गाह्रो छ, गाडी किन्न नसक्ने अवस्था जस्तो लागिरहेछ। गाडीको मूल्य पनि आकाश छुइसक्यो है। अब यो देशमा केही गरेर खान नसक्ने भइहाल्यो है। अनि हाम्रो एउटा गुन्डुमा बस्ने मान्छेले पनि भोलि अब हडताल सडताल के के त्यो बाइकको र्याली निकाल्ने भनेको थियो क्या है, उहाँहरूले त्यस्तो गर्ने भनेको थियो। हाम्रो यो सरकारले चाहिँ उहाँहरूको यो यस्तो कार्यलाई चाहिँ बन्द गरेछ, धेरै राम्रो गर्नुभयो है। यो चाहिँ गर्न दिनुहुन्न यस्तो र्याली निकाल्ने जुलुस गर्ने होइन। अब नाजायज कुरामा गर्नु भएन नि त, राम्रो कुरामा पो गर्ने हो त है। उहाँहरू जस्तै मान्छेले गरेर हामीलाई एकदम गाह्रो हुन्छ, उहाँहरूले यस्तो जुलुस गर्ने हुलुस गर्ने के के गर्ने गरेर अब ऋणमा लिएको हुन्छ है। गाडी चलाउनु नपाएपछि पैसा कमाउनु पाउँदैन, कमाउनु नपाएपछि ऋण तिर्नु सक्दैन क्या। विदेशी लगानी पनि गर्नु किन डराउँछ नेपालमा भन्दा यस्तै हो है, राजनीति स्थिर छैन, कहिले को आउँछ जुलुस को आउँछ हडताल, यस्तै यस्तै छ देशमा।
त्यही भएर यो देशमा चाहिँ खै बस्ने मान्छे हुँदैन कि पछि गएर यस्तो नराम्रो मान्छेले गरेर। र साथीहरू यस्तोहरूको कुरा गरेर पनि साध्य छैन है। जस अब काम गरेर खान पाओस् हामीलाई, जोसुकै आओ है, मतलब भएन, जोसुकै आओ, एमाले आओ कि माओवादी आओ कि काङ्ग्रेस आओ कि मतलबै भएन। तर देश बनाउनु पऱ्यो, गर्नु पऱ्यो, काम राम्रो गर्नु पऱ्यो, देखाउनु पऱ्यो। जनताले ऋणमा लिएर काम गरिरहन्छ, मान्छेको लगानी डुब्नु भएन होइन। त्यही हो, काम गर्न पाउनु पऱ्यो साथीहरू होइन। त्यस्तै भएर त अनि नेपालमा नबस्ने कारण त्यही हो कि। अब हेर्नु त 40,000 किस्ता बुझाउनुपर्छ, अनि कहाँबाट बुझाउने हो कि होइन भन्नु न तपाईँहरू आफै भन्नु त। ल 40,000 बुझाउनु सजिलो छ त? छैन नि होइन। 40,000 खाएर यहाँ भाडा कटाएर 40,000 बचाउनु भनेको सानो कुरा हो, त्यो भनेको खतरा कुरा हो क्या। त्यो भनेको हतपत सक्दै सक्दैन त्यो कुराहरू। अनि ऋण तिर्नु पऱ्यो, गाह्रो छ नि त हामीलाई। ल साथीहरू यस्तोहरूको कुरा गरेर के गर्नु है, भोलि भेटौँला। अब आज 5,000लाई 100 रुपियाँ कम भयो है, राम्रै भयो भन्नु पऱ्यो। अनि आज चाँडै घर जाँदैछु, खासमा आज जाँदैन थिएँ चाँडो, 8 बजीसम्म गर्ने प्लान थियो। अब यहाँ घरसम्मै आइसक्यो, के फर्केर जानु, अब यहाँ 5 मिनटमा घर पुग्छ होइन। ल है त भोलि भेटौँला है, यो महानगरको पछि पछि जानु पऱ्यो। अहिले फेरि जाम छ भने बेलुका के हो के हो। ल भोलि भेट्छु, बाई बाई। अनि सबैलाई धन्यवाद पनि, हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ है। केही कुराहरू छ भने कमेन्ट गर्दा नि हुन्छ, चित्त नबुझेको कुराहरू भन्नु न, नबुझेको कुराहरू पनि भन्दा हुन्छ। भोलि भेटौँ, बाई बाई।